माधव कुमार नेपाल लगायत कमरेड जेपी भेटवालका परिवारजनहरू र नेता कमरेडहरू, माननीय सदस्यहरू, मन्त्रीजीहरू र यो कार्यक्रममा श्रद्धा व्यक्त गर्नको निम्ति आउनुभएका सबै श्रद्धालु महानुभावहरू, म सर्वप्रथम हाम्रो पार्टीका अत्यन्त सक्रिय कमरेड, पार्टीका नेता कमरेड स्वर्गीय कमरेड जेपी भेटवालप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। मेरो तर्फबाट, मेरो पार्टीको तर्फबाट र मेरो परिवारको तर्फबाट। धेरै कुरा भइसकेको छ। मैले भन्दा धेरै परिवारका साथीहरूले भन्नुभएको छ। यहाँ स्वागत मन्तव्य व्यक्त गर्दाखेरिको कमरेडले गरिसक्नु भएको छ। अघि भर्खरै सुरेन्द्र कमरेडले पनि धेरै कुरा बताइसक्नु भएको छ। मैले कमरेड जेपी भेटवाललाई 37-38 सालतिर भेटेँ, त्यस्तै लाग्छ मलाई, त्यति राम्ररी भन्न सक्दैन। सोल्टी मोडको नजिकै एउटा घरमा गोपाल थपलिया र उहाँ सँगै बस्नुहुन्थ्यो। मलाई राति लगेर त्यहाँ सुताउनु भएको छ। मैले त्यहाँ भेटेँ पहिलोपटक। त्यसपछि विभिन्न बेलामा भेटेँ र उहाँ काठमाडौँमा पत्रकारिता काम गर्दै हुनुहुन्थ्यो। हामी भूमिगत राजनीतिमा लागेकाहरू, मेरो कार्यक्षेत्र त त्यहाँ कहिले पनि भएन, तर पार्टी हेडक्वार्टरमा सम्पर्कको निम्ति म धेरै पटक जान्थेँ र त्यस्तो बेलामा मैले भेटिरहन्थेँ। अब उहाँको क्रियाशीलता, उहाँको लगनशीलता, यी सबै कुराहरू मैले भन्न परेन, सबै आइसकेका छन्, अरूले भनिसक्नुभयो, व्यक्त गरिसक्नुभयो।
हेलो। हजुर। हजुर। ए अनमङ्गा किसी कार्यक्रम रे
मभन्दा 4 वर्ष कान्छो, 2009 साल भदौ 19 गते जन्मनुभएका कमरेड जेपी भेटवाल, उहाँको पिता तारानाथ भेटवाल, माता शिवमाया भेटवाल र भाइ बहिनीहरूमध्ये उहाँ भाइ 5 भाइमध्ये साइलो भाइ, जेठो माइलो साइलो हुनुहुँदो रहेछ।
कार्यक्रम रे दामा हेल्प कार्यक्रम हो बा। दादा क्यु पिन त? ए ल ल। ल ल ल।
र उहाँको जन्मस्थान काभ्रे जिल्लाको कानपुर भन्ने ठाउँमा। मलाई उहाँले त्यो कानपुर भन्ने ठाउँमा चाहिँ एकपटक लैजान्छु भन्नुभएको थियो, लैजानु पाउनु भएन। अब उहाँको सम्झनाको निम्ति पनि म जान्छु होला एकपटक। हाम्रो धेरै घनिष्ठ सम्बन्ध पनि भयो। पछि गएर हाम्रो पारिवारिक सम्बन्ध जोडियो। उहाँको छोरासित मेरो छोरीको बिहे भयो। त्यो बिहेको व्यवस्था अहिलेको राष्ट्रपतिजीले होइन, सांसद र पार्टीको नेता मात्रै हुनुहुन्थ्यो विद्या भण्डारी, उहाँले जोराइदिनु भएको थियो। त्यस भएर त्यस बेलादेखि मैले उहाँलाई धेरै घनिष्ठ सम्बन्ध मैले चाहिँ गर्दै आएको छु र तर हाम्रो यो नातागत सम्बन्ध कहिले पनि भएन। अब 54 सालमा त म पार्टीमा विद्रोह गरेर अर्को पार्टी बनाएको मान्छे, मैले उहाँसित भेट हुँदाखेरि कहिले पनि तपाईँले फेरि विभाजन भएको पार्टीलाई मतिर च्याएर समर्थन गर्नुहोस् भनिनँ। हामी माले र एमाले भएर विभाजन भएको बेला यति धेरै कटुता थियो नेताहरूको बिचमा, कार्यकर्ताको बिचमा, तर जेपी भेटवालसित कहिले पनि कटुता भएन। सम्मानको निम्ति उहाँले कहिले पनि बाँकी राख्नु भएन, कसैलाई पनि मर्यादामा कहिले पनि चुक्नु भएन। यस्तो किसिमको व्यक्ति आन्दोलनमा कहिले पनि पछाडि पर्नु भएन। त्यति मात्रै होइन, पार्टीको निम्ति समर्पित। मैले जहिलेदेखि उहाँलाई चिने अन्तिम बेलामा पनि म सँगै छु। उहाँलाई अरू अरू प्राइभेट हस्पिटलहरूमा उपचार गराउँदै जाँदा एक दिन उहाँले के भन्नुभयो भने, अब म सरकारी हस्पिटलमा गएर मर्छु, म बाँच्ने कुरा निश्चित छैन। अब मृत्यु निश्चित भइसक्यो, तर म सरकारी हस्पिटलमै गएर मर्छु, मलाई वीर हस्पिटल लैजानुहोस्। हामीले वीर हस्पिटल लग्यौँ र त्यहीँ उहाँलाई उपचार उहाँको परिवारले गर्नुभयो। म पनि परिवारको एउटा सदस्यको नाताले मैले हरेक दिन गएर हेरेँ, बुझेँ, त्यहाँका डाक्टरहरूसित सम्पर्क गरेँ। सबैले भन्नुभयो अब हामी उहाँलाई मृत्युवरण अत्यन्त सहज तरिकाले मृत्युवरण गर्ने अवस्थामा हामी लैजान्छौँ। र अन्तिम बेलामा जब उहाँ बोल्न नसक्ने हुनुभएको थियो, त्यस बेलामा म एक घन्टामा हेर्न जान्थेँ। हेर्न जाँदा उहाँले सुतिरहेको तर बोल्न सक्नु भएन, हात उठाउनु भयो। र यसको मतलब के भने अब म बिदा हुँदैछु, पार्टीलाई कहिले पनि कमजोर नबनाउनु होला भनेको होला भन्ने मैले बुझेँ। उहाँले मुठी उठाउनु भयो, दाहिने हातको मुठी उठाउनु भयो, तर बोल्नु सक्नु भएन। र त्यसै राति उहाँ बित्नुभयो, त्यसको 2 घन्टा 2.5 घन्टापछि। अब 3 पटक उहाँ जनप्रतिनिधि संस्थाको सदस्य बन्नुभयो। हरेक आन्दोलनमा उहाँ अगाडि रहनुभयो। 46 सालको आन्दोलन होस् कि 35-36 सालको विद्यार्थी आन्दोलनको अवस्थामा होस् कि त्योभन्दा अगाडिको आन्दोलनमा होस्, कहिले पनि उहाँ पछाडि पर्नु भएन। 43 सालमा जनपक्षीय उम्मेदवार हुँदा हाम्रो पार्टीको नीति नै पञ्चायतको भण्डाफोर गरेर बहुदलीय व्यवस्थालाई स्थापित गर्ने थियो, पुनर्स्थापना गर्ने थियो। त्यो प्रजातान्त्रिक आन्दोलनको निम्ति हामीले पञ्चायतलाई कसरी प्रयोग गर्ने भन्ने नमुना दिनको निम्ति हामीले प्रयत्न गरेका थियौँ। र हाम्रै पार्टीको तर्फबाट चारजना या पाँचजना, हाम्रो पार्टीको तर्फबाट 5जना साथीहरू हुनुहुन्थ्यो र ती 5जना साथीहरूमा सबै अगुवा भूमिका निर्वाह गरेर संसदमा अब अहिले 5जना मध्ये 2जना अहिले पनि हुनुहुन्छ, 3जना बितिसक्नुभयो। 3जना जो बित्नुभयो उहाँहरूले राष्ट्रिय पञ्चायत थर्काउनु भयो। त्यस बेलाको राष्ट्रिय पञ्चायत त्यो 3जनाको कब्जामा थियो। उहाँहरूले के बोल्नुहुन्छ भनेर भन्ने कुरा थियो, कसैले रोक्न सकेन। त्यहाँबाट उहाँहरूले बहुदलको मागको निम्ति, जनताको मागको निम्ति, जनताको अधिकारको निम्ति एउटा नमुना कसरी सङ्घर्ष गर्नुपर्दछ, शत्रुको गढभित्र चाहिँ प्रवेश गरेर त्यसकै भण्डाफोर गरेर जनतालाई सचेत गराउने काम कसरी गर्नुपर्छ भन्ने एउटा नमुना हो उहाँ। तर तिनै पटक चितवनबाट निर्वाचित हुनुभएको उहाँ आफूले मृत्युवरण गर्नुभन्दा पहिले एक महिना पहिलेसम्म पनि उहाँ चितवनमै हुनुहुन्छ, काठमाडौँमै हुनुहोला भनेर भने उहाँ चितवन दौडेर आउनुभएको हुन्छ कि यहाँको जनतासित सम्बन्ध गर्नको निम्ति कहिले अलग गर्नु भएन उहाँलाई। त्यसैले मेरो विचारमा हामी सबै जनप्रतिनिधि भएकाहरूमध्ये सबभन्दा बढी जनप्रिय र जनपक्षीय व्यक्ति भेटवाल हुनुहुन्थ्यो। म पनि 3 पटक निर्वाचित भएको हो, 3 पटक पराजित भएको, 3 पटक निर्वाचित भएको। तर उहाँलाई आफ्नो निर्वाचन क्षेत्रको, आफ्नो जिल्लाको प्रत्येक घरको व्यक्तिले चिन्छ, प्रत्येक उहाँलाई देख्ने जन्मिएका जति छन् ती सबैले जेपी भेटवाललाई चिन्छन्। त्यस्तो जनप्रतिनिधि मेरो विचारमा नेपालमा कहीँ पनि छैन। अब हाम्रो चाहिँ पार्टीभित्र त्यो निर्वाचन क्षेत्रमा गएको केही गर्ने माधव कमरेड हो। अब माधव कमरेडलाई पनि उहाँले उछिन्नु भएको छ, किनभने उहाँ त पराजित भएपछि पनि निर्वाचन क्षेत्रमा जानुभएको छ, तर जेपी भेटवाल जस्तो अरू देख्न सक्दैन मैले। पार्टीको निम्ति मैले उहाँलाई यस्तो किसिमको आस्था र विश्वास भएको व्यक्ति देखेँ, उहाँ डगमगाउनु भएन कहिले पनि।
मैले कहिलेकाहीँ पार्टीभित्रका यो वा त्यो पक्ष बनाउने जस्ता कुराहरू गर्दा अब यो पार्टीको केन्द्रका चाहिँ विचारहरू उतैतिर समाधान गर्नुहोस् भनेर भन्नुहुन्थ्यो उहाँले। त्यो नै हाम्रो निम्ति सबभन्दा फाइदाजनक हुन्छ भनेर भन्नुहुन्थ्यो। क्रियाशीलताको त नमुना उहाँ जतिको क्रियाशील व्यक्ति मेरो विचार मैले देखेकै छैन। उहाँ एउटा असल योग्य सक्षम जनप्रतिनिधि, उहाँले जनताको सेवाको निम्ति एउटा उदाहरण प्रस्तुत गर्नुभएको छ। कस्तो हुन्छ जनप्रतिनिधि, त्यो एउटा उदाहरण उहाँले प्रस्तुत गर्नुभएको छ। के आज निर्वाचित भएर जानेहरूले त्यसलाई अनुसरण गर्न सक्नुहोला? सक्नुहुन्न भनेर भने मैले त भन्न सक्दैन, सक्नुहुन्न, सक्नुहुन्छ। तर फेरि पनि उदाहरण अनुसरण गर्नुहोस् उहाँको, हामी सबैले त्यो अनुसरण गर्नुपर्छ। अब एउटा व्यक्ति जसले सरकारसित पनि उत्तिकै सम्बन्ध गरेको छ, अन्तर्राष्ट्रिय सम्बन्ध पनि कायम गरेको छ, जनप्रतिनिधि संस्थाहरूसित पनि गएर त्यो आफ्नो सम्बन्धलाई उत्तिकै बनाएको छ र परिवारभित्र जाँदा एउटा असल पिताको भूमिका पनि निर्माण गरेको छ, निर्वाह गरेको छ, एउटा असल पतिको भूमिका पनि निर्वाह गरेको छ। हरेक पति पत्नीहरूमध्ये पति बनेकाहरूले जेपी भेटवालसित सिक्नुपर्छ र उहाँ एउटा असल योग्य सक्षम पिता बनेकाहरूले पनि सिक्नुपर्छ, पार्टीमा लागेकाहरूले पनि सिक्नुपर्छ, जनप्रतिनिधिहरूले सिक्नुपर्छ। र अब यति धेरै गुणहरू उहाँमा थिए, त्यो हामीले सिकेर साध्य छैन। यति बहुपक्षीय प्रतिभा भएको व्यक्ति अभाव मेरो विचारमा हामीले धेरै लामो समयसम्म पर्खनेछौँ र हरेक व्यक्तिले उहाँको अभाव महसुस गर्नेछ, किनकि ती सबै गुण भएको व्यक्ति जन्मन गाह्रो छ, हुन गाह्रो छ। जेपी भेटवाल त्यस्तो व्यक्ति हो। म उहाँसित सँगै अमेरिका।